पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पदबाट म आजको वचनलाई सुरुवात गर्दछु र आजको वचनको शीर्षक रहेको छ परमेश्वर प्रेम हुनुहुन्छ, God is love। परमेश्वर प्रेम हुनुहुन्छ भन्ने आजको वचन छ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पद। धरतीमा मानिसहरूले परमेश्वरको विषयमा विभिन्न प्रकारले वर्णन गर्नुभएको छ, प्रेमको विषयमा विभिन्न प्रकारले वर्णन गर्नुभएको छ। प्रेमको वर्णनमा कसैले ज्याकेटको पछाडि पानाको पात बनाएर त्यो प्रकारले प्रेमलाई उद्धृत गर्न कोसिस गर्नुभएको छ। कसैले यहाँ इयरिङमा पानाको पात जस्तो बनाएर झुन्डाउनु भएको छ भने विभिन्न प्रकारले कसैले उपहारलाई परमेश्वर यानि प्रेममा को चिन्हहरू भन्ने जस्तो गरेर जानुभएको छ। र संसारमा परमेश्वरको वर्णन र प्रेमको वर्णन बेग्ला बेग्लै प्रकारले गरेको त्यसरी देखिन्दछ। तर परमेश्वरको विषयमा पवित्र बाइबलको पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पद र 4 अध्यायको 16 पदमा परमेश्वर प्रेम हुनुहुन्छ भनेर चाहिँ बताइएको छ। यो तपाईहरूले पाइसक्नु भएपछि म पढिदिनेछु। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पदमा यसरी लेखिएको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। यहाँ यो स्पष्ट गरिएको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन र परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम पशुपक्षीले पनि चिन्दछ। तपाईँले कुनै कुकुरलाई माया गरेर अलिकति केही दिन सुरु गर्नुहोस्, ऊ पुच्छर हल्लाउँदै तपाईँको पछाडि लाग्छ, यानि तपाईँको छेउमा आउँदछ। एउटा बिरालोलाई तपाईँले माया देखाउनुहोस्, त्यो बिरालो तपाईँको काखमा आएर बस्छ, ऊ डराउँदैन, उसले प्रेमलाई चिन्दछ। म धरानको एउटा चर्चमा राखिएको पास्टर अगुवाहरूको सेमिनार राखिएको थियो, त्यहाँ बोल्नको लागि गएको थिएँ र त्यहाँको स्थानीय पास्टर बाबुले एउटा भालेलाई प्रेम गर्नुभएको रहेछ, माया गर्नुभएको रहेछ। हामी खाना खाँदै थियौँ, भाले आएर उहाँको साइडमा बस्थ्यो र प्राय प्राय त कुखुराहरू छेउछाउ पर्दैन, मान्छेले तरकारी बनाउँछ भनेर, तर भाले आएर उहाँको छेउमा बस्थ्यो अनि उहाँले मुसार्दै खाना खाँदै, एउटा हातले मुसार्दै खाना खाँदै हामीसँग गफ गर्दै गर्नुभयो। र त्यो भालेले उहाँ पास्टर बाबुले प्रेम गर्नुहुन्छ, उहाँ खतरनाक मान्छे होइन भन्ने चाहिँ उसले बुझ्न सक्यो। र पवित्र बाइबलमा परमेश्वर प्रेम हुनुहुन्छ। आज परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूले साँचो सृष्टिकर्ता परमेश्वरलाई चिन्नु भएको, यानि साँचो सृष्टिकर्ता परमेश्वरको वचनलाई मानेर गएको भएदेखि आज धरती बस्न अनलायकको ठाउँ हुँदैन थियो। आज धरती बस्न लायकको ठाउँ छैन, किनकि साँचो परमेश्वरलाई मानिसहरूले धेरैले चिन्नु भएको छैन। अर्को कुरा, चिनिसकेकाहरूले पनि परमेश्वरको वचनबाट त्यो प्रेम हामीले लागू गर्न सकिसकेको छैनौँ र आज धरती बस्न लायकको ठाउँ बनेको छैन। धरती दिन दिन दिनपछि दिन खतरनाक ठाउँ बनेर गइरहेको छ र सबै मानिसहरूको हृदयमा यो परिरहेको छ, हाम्रै पालोमा त यस्तो छ, छोराछोरीको पालोमा के होला, नाति नतिनाको पालोमा के होला भनेर मानिसहरूले खुइ गरिराख्नु भएको अवस्था छ। तर यदि साँचो परमेश्वर मसीह येशू जो प्रेम हुनुहुन्छ, उहाँलाई हामीले साँच्चै विश्वास गरेर उहाँको शिक्षा हामीले जीवनमा लागू गर्ने हो भने यो धरती बस्न लायकको ठाउँ बन्दथ्यो। र प्रेम सम्बन्धी पवित्र बाइबलमा ग्रिक भाषामा चारवटा शब्दबाट उद्धृत गरिएको छ। चार प्रकारको प्रेम भनिएको छ। एउटा अगापे प्रेम भनिएको छ। अगापे प्रेम चाहिँ परमेश्वरले गर्नुहुने प्रेमलाई अगापे प्रेम भनिएको छ। अर्को प्रेम स्टोगे भनेर चाहिँ छ। यो चाहिँ आमा बुवाले छोराछोरीलाई गर्ने प्रेमलाई स्टोगे भनेर चाहिँ भनिएको छ भने, साथी मित्रले गर्ने प्रेमलाई फिलियो भनिएको छ भने, एकजना प्रेमिका र प्रेमीले गर्ने प्रेमलाई चाहिँ इरोस भनेर चाहिँ भनिएको छ। र बाइबलमा चार प्रकारको प्रेम उद्धृत गरिएको छ। र पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म कमसे कम 310 पटक प्रेम उच्चारण भएको छ, प्रेमको विषयमा लेखिएको छ। र आज धरतीमा धेरैवटा किताबहरू प्रेमको विषयमा लेखिएको छ। धेरै कुराहरू, गानाहरू, उपन्यासहरू, फिल्महरू लगायत धेरै कविताहरू प्रेमको विषयमा कोरिएको छ। र कसैलाई पनि प्रेम पुगेको छ भनेर भनिएको छैन। त्यो गीतमा होस्, कवितामा होस्, उपन्यासमा होस्, फिल्ममा होस्, मलाई प्रेम पुगेन, मलाई प्रेम पुगेन, म प्रेममा ठगिएँ भनेर भनिएकै कथा व्यथाहरू, त्यही कुराहरू सुन्न पाइन्छ। त्यसो भए यो प्रेम के रहेछ त भन्दाखेरि खासमा त्यो शुद्ध प्रेम चाहिँ उहाँ ख्रीष्ट येशू नै हुनुहुन्छ। तर दुष्ट आत्माले यो प्रेमलाई दूषित बनाएको छ, यो प्रेमलाई धोकाबाजी बनाएको छ र दुष्ट आत्माले यो प्रेमलाई फोहोरी बनाइदिएको छ। तर खासमा पवित्र बाइबलको पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पदमा चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ, यसको अर्थ मसीह येशू प्रेम हुनुहुन्छ भनेर चाहिँ त्यहाँ भनिएको हो। र परमेश्वरको विषयमा मानिसहरूले विभिन्न प्रकारको अर्थहरू विभिन्न प्रकारले डिफाइन गरेका छन्, तर प्रभु चाहिँ प्रेम हुनुहुन्छ भनेर चाहिँ पहिलो यूहन्नाको पुस्तक 4:8 बताएको छ। र परमेश्वरलाई हाम्रो दिमागले टोटल पूर्ण रूपमा बुझ्न सक्दैन र वर्णन पनि गर्न सक्दैन, कारण उहाँ परमेश्वर हुनुहुन्छ। यो चाहिँ यस प्रकारको भावनात्मक कुराहरू महसुस होला। चारजना दृष्टिविहीन व्यक्तिहरूले हात्ती हेर्न गएछन् रे र चारजनामध्ये एकजनाले अगाडिको दारालाई छाम्नु भएछ र उहाँ फर्किनु भएछ, अर्कोले उहाँको ढाडलाई छाम्नु भएछ, फर्किनु भएछ, अर्कोले चाहिँ उहाँको पुच्छरलाई छाम्नु भएछ, फर्किनु भएछ, अर्कोले चाहिँ उहाँको अर्थात् हात्तीको खुट्टालाई छाम्नु भएछ र फर्किनु भएछ। र चारैजना दृष्टिविहीन व्यक्तिहरू फर्केर आउनुभयो र चारैजनाले कुराकानी गर्न सुरु गरे। यार साथी हो, आज हात्ती देखियो नि हो भनेर चाहिँ उहाँहरूले भन्न सुरु गरेछन्। अनि एकजनाले भनेछ, हात्ती त यार लट्ठी जस्तो हुँदो रहेछ नि भनेर, जसले दारा छामेको थियो उसले हात्ती त लट्ठी जस्तो हुँदो रहेछ नि भनेर चाहिँ भनेछ। ए तेरिका, तपाईँले देख्नु भएन रहेछ, हेर्नु राम्रो छाम्नु भएन रहेछ, मैले छामेको त हात्ती त भित्ता जस्तो रहेछ। जसले हात्तीको जिउलाई छामेको थियो उसले अर्को कुरा भनिहाल्यो, मैले याद गरेको त हात्ती त भित्ता जस्तो पो रहेछ भनेर चाहिँ भन्दा, ए तेरिका, तपाईँहरू दुईजनाले पारा ल्याउनु भएन, हात्ती त केराको थाम जस्तो पो रहेछ, मैले आफै छामेको भनेर चाहिँ उहाँले फुर्ती गर्नुभएछ। हे तेरिका, होइन होइन, तपाईँहरू तिनैजना फेल, हात्ती त कुचो जस्तो, जसले पुच्छर छामेको थियो हात्ती त कुचो जस्तो रहेछ भनेर चाहिँ त्यो व्यक्तिले भनेछन्। र यहाँ चारैजनाले हात्ती हेर्न गए, तर आंशिक रूपमा उहाँहरू ठिक हुनुहुन्थ्यो, तर पूर्ण रूपमा उहाँहरू गलत हुनुहुन्थ्यो। र परमेश्वरको विषयमा, सृष्टिकर्ता मसीह येशूको विषयमा विभिन्न प्रकारले हामी वर्णन गर्दछौँ, तर पूर्ण वर्णन कसैले पनि गर्न सक्दैन। तर पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पदमा चाहिँ परमेश्वर मसीह येशू प्रेम हुनुहुन्छ भनेर चाहिँ यो वर्णन गरिएको छ। र उहाँ प्रेम हुनुहुन्छ भनेर हामीले पूर्ण रूपमा धरतीमा हुँदाखेरि बुझ्न सक्दैन। यो दिमागको कुराहरू होइन, यो चाहिँ विश्वासबाट लिएर जानुपर्ने कुराहरू हो। र प्रियहरू, परमेश्वर प्रेम हुनुहुन्छ, मसीह येशू प्रेम हुनुहुन्छ। अब उहाँको प्रेम हामीले उहाँलाई विश्वास गर्ने जनहरू उहाँको प्रेम अनुसार हामी जिउनको लागि हाम्रो सिद्धान्त परिवर्तन भएको हुनुपर्छ। जो संसारमा सिद्धान्त छ, मलाई प्रेम गरेन, मलाई प्रेम पुगेन, मलाई वास्ता पुगेन, मलाई वास्ता गरेन परिवारका सदस्यले, यानि साथीले, मित्रले, यानि श्रीमानले, श्रीमतीले भन्ने कुराहरू नभएर पवित्र बाइबलमा जो परमेश्वर प्रेम हुनुहुन्छ, यहाँ पवित्र बाइबलले सिकाएको सिद्धान्त चाहिँ यो छ, मैले के पाइनँ होइन, मैले के दिन सकिनँ। अब हामीले ख्रीष्ट येशू साँचो परमेश्वर पाएपछि चाहिँ मैले प्रेम पाइनँ होइन, त्यो त न्याय भइहाल्छ, न्याय नगर्नु र तिमीहरूको पनि न्याय हुनेछ, र दोष नलाऊ र तिमीहरूलाई पनि दोष लाग्नेछ भन्नेतर्फ गइहाल्नेछ। तर अब अहिलेको अर्थमा चाहिँ मैले परिवारको सदस्यलाई के गर्न सकिनँ, मैले श्रीमानलाई के गरिदिन सकिनँ, मेरो श्रीमतीलाई मैले के गरिदिन सकिनँ, मेरो बुवा आमालाई मैले के गरिदिन सकिनँ, मेरो छोराछोरीलाई मैले के गरिदिन सकिनँ, मेरो साथी मित्रलाई मैले के गरिदिन सकिनँ। अब त मैले पाइनँ होइन, तर मैले पो के गरिदिन सकिनँ। परमेश्वर प्रेम हुनुहुन्छ भन्ने अर्थ त यो प्रकारले पो लाग्छ भनेर बाइबलले त्यो बताएको। त्यसले गर्दाखेरि अब परिवारमा हामीले जब प्रेम खोज्दैछौँ भने प्रेम खोज्ने होइन, प्रेम दिएको छु कि छैन आफूले आफूलाई हामीले सोध्नुपर्छ। र त्यहाँ चाहिँ प्रभु प्रकट हुनुहुन्छ। जो परमेश्वर मसीह येशू प्रेम हुनुहुन्छ, उहाँ त्यो ठाउँमा उहाँ प्रकट हुनुहुन्छ। र पवित्र बाइबलमा परमेश्वरलाई पहिलो स्थानमा हामीले प्रेम गरिएको खण्डमा हामीले अरूहरूलाई पनि प्रेम गर्न सक्छौँ भनेर चाहिँ बाइबलले बताउँदछ। र प्रेम नजान्नेले अरूलाई परमेश्वरलाई चिनेको हुँदैन भनेर भनिएको छ भने प्रेम नजान्नेले यानि प्रभुलाई नचिनिकन उहाँबाट प्रेम नबुझ्ने व्यक्तिले अरूहरूलाई प्रेम दिन सक्दै सक्दैन। र उहाँको प्रेम पहिला बुझ्नु आवश्यक छ कि हामी घडीको टिकटिक सेकेन्ड काँटाको सुई सँगसँगै नरकको आगोतर्फ जाँदै गरेको मानिसहरू थियौँ। जबसम्म हाम्रो पापको क्षमा भएको थिएन, जबसम्म हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर हामीले पाएका थिएनौँ, जबसम्म हामीले उहाँको रगतमा पाप क्षमा छ भनेर हामीले विश्वास गरेका थिएनौँ, हामी त्यो ठुलो बाटो भएर हामी नाशमा हामी जाँदै गरेको मानिसहरू थियौँ। तर स्वर्गीय पिताले यति धेरै तपाईँ र मलाई प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो र जसले उहाँमाथि विश्वास गर्छ ऊ नाश हुने छैन, तर उसले अनन्त जीवन प्राप्त गर्न सक्नेछ, गर्नेछ भनिकन प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा भन्नुभयो। र उहाँले हामीलाई यति धेरै प्रेम गर्नुभयो, उहाँ मरेर हामीलाई अनन्त जीवन दिनुभयो र उहाँले क्रुसमा बगाउनु भएको रगतमा जस्तो सुकै पापको पनि क्षमा छ भनेर चाहिँ बाइबलमा बताइएको छ। र तपाईँ र मैले उहाँमा भरोसा विश्वास गरेको कारणले गर्दाखेरि हामीले जान अजानमा गरेको पाप, आमाको गर्भदेखि लिएर आएको पाप र यी सबै प्रकारको ध्वासे कालो कटकटीको सबै प्रकारको पाप उहाँलाई मसीह येशू म तपाईँको शरणमा परेँ, तपाईँले जो क्रुसमा रगत बगाउनु भयो त्यो रगतबाट म अब शुद्ध भएँ भनेर चाहिँ जब तपाईँले उहाँमा विश्वास गर्नुभयो, अब तपाईँको त्यो बाटो अनन्त नाश नरकमा जाने आगोमा, त्यो नरकको आगोमा हामी खसेर जो जिन्दगी अनन्त अनन्तसम्म आइएर आथा गरेर त्यो एकछिनको कुरा होइन। त्यो एकछिन एक मिनट पनि एउटा मान्छेले एउटा औँला जलाउन सक्दैन भने अनन्त अनन्त आगोमा जल्नेछ भनेर बाइबलले बताएको छ। उहाँको रगतमा शरण नलिकन, उहाँको रगतबाट हामीले पाप क्षमा नपाइकन हामीले जिन्दगीमा अर्थात् धरतीमा अन्तिम सास फेऱ्यौँ भने हाम्रो जिन्दगी त्यस्तो हुन्थ्यो, त्यस्तो हुन्छ भनेर चाहिँ बाइबलले बताएको छ। र हामीलाई नरकको आगोबाट बचाएर अनन्त जीवनमा ल्याउनु हुने परमेश्वर, उहाँको प्रेम जब तपाईँ र म बुझ्दछौँ तब हामीले उहाँलाई प्रेम गर्न पनि सक्दछौँ। अब यो कुराहरूको दृष्टान्तमा मैले भन्ने हो भने एउटा मान्छे हाइवेको बाटो काट्दै रहेछ, उताबाट विशाल स्पिडमा एउटा ट्रक आएको रहेछ। ट्रक आएको अवस्थामा उसलाई ट्रकले हान्नै लागेको देखेपछि उसको साथीले, उहाँको साथीले पछाडिबाट चिच्याएर डाइभ गरेर उडेर आएर उसलाई बाहिर धकेलेर निकालिदिएछ। उहाँ चाहिँ ट्रकमा परेर छाता छिल्ल भएर मर्नु भएछ।
अब यो बाँचेको मान्छेले आफू मरेर बचाउने जो साथी छ उसलाई जिन्दगीभर उसले गुण बिर्सन सक्दैन प्रियहरू। भने एउटा शरीर मर्नको लागि बचाउने मान्छेप्रति त एउटा व्यक्तिको गुण त्यति धेरै हुन्छ, त्यति धेरै हामीलाई लाग्छ भने हामीलाई अनन्त अनन्त खरबौँ खरबौँ वर्षसम्म दारा किताई आइएर आथा मरे भनेर त्यो आगोको ज्वालामा पर्न गइरहेको व्यक्तिहरूलाई उहाँले क्रुसमा इलै इलै लामा शबाखतनी अब सिद्धियो भनेर उहाँ जीवन दिनुहुने परमेश्वरलाई हामीले झन् कति धेरै गुण लाग्छ हामीलाई, हामीले कति धेरै हामीलाई गुणको सम्झना हुँदछ र हामीले उहाँलाई प्रेम गर्नै पर्छ र गर्न सक्छौँ। हालेलुया। र प्रभुले भन्नुभयो उहाँलाई पहिलो प्रेम हामीले दिनपर्छ। मत्तीको पुस्तक 22 अध्यायको 37 पदमा प्रभु येशूले मत्तीको पुस्तक 22 को 37 उहाँलाई सारा हृदय, सारा प्राण, सारा शक्तिले हामीले प्रेम गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। मत्तीको पुस्तक 22 को 37 उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु भनेर चाहिँ यो पहिलो आज्ञा हो भनिकन 38 पदमा उहाँले भन्नुभयो। र प्रभुले तपाईँ र मैले उहाँले गर्नुभएको गुण सम्झोस् भन्ने चाहनुहुन्छ। त्यो सत्यता थाहा पाएर हामी स्वतन्त्र होस् भन्ने उहाँ चाहनुहुन्छ। र प्रभु बाहेक अन्य कुनै पनि कुरालाई चाहिँ दोस्रो प्रेम, तेस्रो प्रेममा राखोस् भन्ने उहाँको इच्छा हो। र प्रभु बाहेक अन्य कुनै पनि कुरालाई पहिलो स्थानमा हामीले लग्यौँ भने त्यो गलत बन्न जान्छ। उदाहरणको लागि अब्राहमलाई बुढेसकालमा एउटा प्रतिज्ञाको छोरा दिनुभयो इसहाक। इसहाकको अर्थ मेरो हाँस्ने माध्यम भनेर चाहिँ एउटा प्रतिज्ञाको छोरा दिनुभयो। अब्राहमले छोरा पाइसक्नु भएपछि बहुत खुसी हुनुहुन्थ्यो। छोरा करिब 12 वर्ष जति पुगिसकेका थिए। उत्पत्तिको पुस्तक 12 अध्यायमा परमप्रभु परमेश्वरले मैले दिएको उपहारलाई यसले ज्यादा प्रेम गर्छ कि मलाई प्रेम ज्यादा गर्छ भनेर चाहिँ ए अब्राहम भन्नुभयो एक दिन। हजुर प्रभु भन्नुभयो उहाँले, जा तेरो छोरालाई, तेरो प्रतिज्ञाको छोरालाई लिएर मोराइको डाँडामा गएर तैँले बलि गर भनेर चाहिँ भन्नुभयो। तर अब्राहमको विश्वास र प्रेम त्यो छोराभन्दा परमेश्वरमा नै ठुलो थियो। उहाँले छोरा लिनुभयो, मोराइको डाँडामा जानुभयो, बलि गर्न आँट्दाखेरि अब्राहम तेरो हृदयलाई मैले देखेँ, तैँले तेरो छोरालाई भन्दा मलाई धेरै प्रेम गरेको रहेछस्। अब सारा स्वर्गीय आशिषहरू म तँलाई खुलाइदिन्छु भनिकन परमप्रभु परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। हालेलुया। प्रियहरू, त्यस्तै गरेर हामी नयाँ करारमा मरियम मग्दलिनी नाम गरेकी एकजना दिदी हुनुहुन्थ्यो। उहाँको दिन राम्रो थिएन, इतिहास त्यति राम्रो थिएन। उहाँमा पहिला 7वटा भूत लागेको मानिस हुनुहुन्थ्यो, व्यभिचारिणी हुनुहुन्थ्यो। यद्यपि जब उहाँले प्रभुलाई चिन्नुभयो, चिन्न भएपछि उहाँले थाहा गर्नुभयो, मलाई अनन्त जल्ने आगोको ज्वालाबाट निकाल्ने परमेश्वर उहाँ हुनुहुन्छ भनेर चाहिँ उहाँले चिन्न भएपछि उहाँले सारा मनले, सारा प्राणले, सारा शक्तिले प्रभु येशूलाई उहाँले प्रेम गर्नुभयो। र उहाँले सारा सम्पत्ति पर्ने, करिब त्यस समयमा 3 लाख जति पर्ने भनेर चाहिँ बाइबल वेत्ताहरूको भनाइ छ, पर्ने अत्तर जटामसी उहाँले लिनुभयो र प्रभुको शिरदेखि पैतालासम्म उहाँले खनाइदिनु भयो र उहाँको केशले प्रभुको पाउलाई पुछिदिनु भयो र उहाँले प्रभुलाई पहिलो स्थानमा राख्नु भएको छ र प्रभुलाई सब कुराभन्दा ज्यादा प्रेम गर्नु भएको छ भन्ने कुरा उहाँले त्यहाँ प्रकट गर्नुभयो। र प्रभुले भन्नुभयो, मेरो विषयमा जहाँ जहाँ प्रचारहरू हुन्छ मरियमको विषयमा बताइयोस्, यिनले गरेको कार्यको विषयमा बताइयोस् भनिकन प्रभुले भन्नुभयो। आमेन। र प्रभुको चाहना चाहिँ हामीले एक दोस्रोलाई प्रेम गर्नु चाहन्छौँ यानि गर्न गइरहेका छौँ भने सबभन्दा पहिला उहाँलाई पहिलो स्थानमा प्रेम गरेको हुनुपर्छ। उहाँलाई पहिलो स्थानमा प्रेम गर्न नसक्नेले कसैलाई पनि प्रेम गर्दैन, त्यो मान्छे स्वार्थी हुन्छ प्रियहरू। त्यसले गर्दाखेरि प्रभुले मत्तीको पुस्तक 22 अध्यायको 37 र 38 पदमा भन्नुभयो, सारा हृदयले, सारा प्राणले र सारा शक्तिले तिमीहरूले परमेश्वरलाई प्रेम गर। पहिलो आज्ञा, महान आज्ञा यही हो भनेर चाहिँ उहाँले भन्नुभयो। आमेन। के तपाईँ र मैले प्रभुलाई पहिलो स्थानमा प्रेम गरेका छौँ? छैनौँ भने हामीले आजको दिनदेखि यो सुसन्देश सुनेपछि हामीले प्रेम गर्न सुरु गरौँ। आमेन। र जसले प्रभुलाई पहिलो स्थानमा प्रेम गर्नुहुन्छ त्यो उहाँ श्रीमानले श्रीमतीलाई प्रेम गर्न सक्नुहुन्छ। जसले प्रभु येशूलाई पहिलो स्थानमा प्रेम गर्न सक्नुहुन्छ, श्रीमतीले श्रीमानलाई प्रेम गर्न सक्नुहुन्छ। जस छोराछोरीले प्रभुलाई पहिलो स्थानमा प्रेम गर्न सक्छन्, ती छोराछोरीले आमा बुवालाई प्रेम गर्न सक्छन्। जो आमा बुवाले प्रभु येशूलाई पहिलो स्थानमा प्रेम गर्न सक्ने आमा बुवाले छोराछोरीलाई प्रेम गर्न सक्नुहुन्छ। प्रेम नपाइकन प्रेम दिन सक्दैन। त्यही कारण प्रभु येशूले पहिलो प्रेम चाहिँ परमेश्वरलाई जानुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको। आमेन। र पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 12 पदमा जहाँ प्रेम छ त्यहाँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ त्यहाँ लेखिएको छ। यो खण्डलाई पनि हामी पढ्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 12 पद, परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एक अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। जहाँ प्रेम छ त्यहाँ परमेश्वर हुनुहुन्छ। घृणा गरिने ठाउँमा दुष्ट आत्माको उपस्थिति हुँदछ, तर प्रेम गरिएको ठाउँमा परमेश्वरको उपस्थिति हुँदछ। जहाँ प्रेम छ त्यहाँ परमेश्वर हुनुहुन्छ। मैले एउटा अङ्ग्रेजीमा कथा पढेको थिएँ। यो कथा एक रसियन विश्वासी दाई, उहाँ प्रभुमा सुतिसक्नुभयो। उहाँले धेरै वर्ष अगाडि लेख्नुभयो, अङ्ग्रेजीमा ट्रान्सलेट भयो। अहिले यो कथा विश्व प्रसिद्ध कथाहरू भयो। र कथाको शीर्षक जहाँ प्रेम छ त्यहाँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ कथाको शीर्षक छ। एकजना मार्टिन भन्ने मानिस गाउँमा बसोबास गरिराख्नु भएको हुँदछ र उहाँको काम चाहिँ जुत्ता सिलाउने हुन्छ, प्रोफेसन चाहिँ जुत्ता सिलाउने हुन्छ। जुत्ता सिलाएर आफू र परिवारलाई पालिराख्नु भएको हुन्छ। तर जति बालबच्चाहरू जन्मिन्छन् प्रायः सबै मर्छ। मार्टिन र मार्टिनको श्रीमती बहुत दुखित हुनुहुन्छ। फेरि लास्टमा एकजना छोरा जन्मिन्छ। त्यो छोरालाई चाहिँ बहुत हिफाजत गर्दै गरेको अवस्थामा उहाँको छोरा 3 वर्षको हुँदा उहाँको श्रीमती मर्छ। र उहाँले सम्झिनुहुन्छ, अब यो बच्चा हुर्काउनुको लागि त आइमी मान्छेकै सहायता लिनुपर्छ होला भनेर चाहिँ अर्को गाउँमा बस्ने सालीसँग बच्चा राख्ने उहाँले निर्णय गर्नुहुन्छ। तर फेरि सोच्नुहुन्छ, होइन होइन, त्यत्रो बच्चा गुमाएँ, यो बच्चा अब अरू त कोही त छैन, यसलाई म आफै नै हुर्काउनुपर्छ भनेर चाहिँ बच्चा आफूसँगै राख्नुहुन्छ। बच्चा हुर्किँदै जान्छ, बाउ छोराको कुराकानी सबै राम्रोसँगले चल्दै जान्छ, बडो आनन्द दिनुहुन्छ। तर 12 वर्ष बच्चा पुग्दाखेरि त्यो ठिटो पनि मर्छ। मरे पछाडि मार्टिन बडो दुखित हुन्छन् र उनले प्रभुमा यही प्रार्थना गर्न सुरु गर्नुहुन्छ, प्रभु अब मलाई पनि मारिदिनुहोस्, म के आधारले जिउने? श्रीमती मरिन्, छोरा मर्यो, छोरी मर्यो, म धरतीमा एक्लै रहेँ, नाताको उसमा म अब मर्न चाहन्छु, मलाई मारिदिनुहोस्, मेरो प्राण लिनुहोस्, मेरो आत्मा लिनुहोस् भनेर उहाँले प्रार्थना त्यसरी गर्दै गर्नुभएको बेला त्यही गाउँमा एक आत्मिक वृद्ध व्यक्ति कताबाट घुम्दै उहाँको भएकोमा ठ्याक्कै आउनुहुन्छ। मार्टिन के गर्दै हुनुहुन्छ? मेरो जुत्ता अलिकति सिलाउनु पर्ने थियो भन्दै चाहिँ उहाँ ठ्याक्कै त्यहाँ आउनु हुँदाखेरि जय मसीह जय मसीह गरागर भइसकेपछि मार्टिनलाई यसो हेरेर भन्छ, होइन पहिला जस्तो तपाईँ हुनुहुन्न, तपाईँ त निकै निराश देखिन्छ भनेर चाहिँ उहाँले सोध्नु भएपछि, हेर्नुहोस् न, मेरो अब तपाईँलाई थाहा छँदैछ, श्रीमती पनि मरी, छोराछोरी पनि सबै मरे, अब भएको एउटा छोरा पनि मऱ्यो, म त प्रभुलाई मारिदिनुहोस् भनेर चाहिँ प्रार्थना गर्दैछु हजुर। हेत मार्टिन, त्यस्तो पनि कुरा गर्नुहुन्छ? छोराछोरी श्रीमती भनेको त भेटेको, जिन्दगीमा यसरी भेटेको मान्छेहरू हो। हामीलाई प्रभुले, हामी त ब्याङ्क जस्तो हौँ, प्रभुले श्रीमती दिनुभयो, छोराछोरी दिनुभयो, त्यो हामीले लगेर ब्याङ्कमा पैसा राखे जस्तो हो। त्यो श्रीमती नै हाम्रो होइन, छोराछोरी पनि हाम्रो होइन, यी सबै त परमेश्वरको हुन्। हामी कहाँ उनीहरूको लागि जिउनुहुन्छ? हामी त परमेश्वरको लागि जिउनुपर्छ। त्यसले गर्दाखेरि मार्टिन, त्यस्तो गलत तपाईँले प्रार्थना गर्नु हुँदैन। बाँच्ने तपाईँले साहस गर्नुपर्छ। जिन्दगी एउटा जिन्दगी मात्रै छ धरतीमा, जीवन पछिको जीवन लामो छ र जीवन पछिको जीवनको त्यो इनामको लागि हामी अहिले जिउनुपर्छ, साहस गर्नुपर्छ, परमेश्वरको लागि पो बाँच्नुपर्छ भनेर चाहिँ मार्टिनलाई भन्नुभएपछि, त्यसो भए दाइ अब के गरौँ त भनेर चाहिँ म त रातभरि सुत्नु पनि सक्दिनँ भन्नुभयो। मार्टिनले भन्नुभए पछाडि वृद्ध व्यक्तिले भन्नुभएछ कि जानुहोस्, आज बजारमा गएर एउटा नयाँ करारको बाइबल किनेर लिएर आउनुहोस् र बाइबल पढ्न थाल्नुहोस्, निन्द्रा पनि लाग्छ, सब कुरा ठिक हुन्छ। अब प्रभुमा कसरी जिउने भन्ने पनि बाइबलमै लेखिएको छ, परमेश्वरको वचन छ भनेर चाहिँ भने पछाडि उहाँहरू बिदा हुनुहुन्छ। मार्टिन बजार जान्छन्, नयाँ करारको बाइबल किन्छन्, ल्याउँछन्, कुपी बत्ती बाल्छन् र एक पद पढेर उहाँ सुत्नुहुन्छ। तर त्यो दिन मजाले उहाँ निदाउन सक्नुहुन्छ। र भोलिपल्टको दिन मार्टिनले आज चाहिँ म दुई पद पढ्छु, यस्तो आनन्दको निन्द्रा लाग्दो रहेछ भनेर चाहिँ सम्झिए पछाडि उहाँले दुई पद पढ्ने विचार गरेको त त्यो दिन त लामो झन् पढ्यो, झन् आनन्द, झन् आनन्द, झन् आनन्द, झन् आनन्द हुँदा हुँदै लामो समय पढ्नुहुन्छ र फुसुक्कै निदाउनुहुन्छ, बडो आनन्द आउँछ। अनि मार्टिनले पढ्दै पढ्दै जाँदाखेरि त यस्तो समय हुन थाल्छ बेलुका, कहिलेकाहीँ त रोक्छु भन्दा पनि रोक्नु नसकेर कुपी बत्तीको तेल सकिन्छ, बत्ती आफै निभेपछि मात्रै मार्टिन मुसुकै हाँस्छन्, ओहो परमेश्वरको वचन त कति गहिरो हो, यति बजिसकेछ, 12-1 पो बजिसकेछ भनेर चाहिँ अनि त्यहाँबाट सुत्छन्। अनि एक दिन उहाँ लुकाको पुस्तक 6 अध्यायमा पुग्नु भएको हुन्छ। त्यहाँ उहाँले यसो पढ्नुहुन्छ, कसैले दाहिने गालामा पिट्यो भने देब्रे गाला थापिदिनु, कसैले जबरजस्त एक कोस लाने इच्छा गर्यो भने दुई कोस गइदिनु, कसैले सर्ट लिन चाह्यो भने अर्को लुगा पनि दिइदिनु भनेर त्यसो गर्छ। वाह, कस्तो गहिरो कुरा रहेछ बाइबल भन्दै पढ्दै पढ्दै जानु हुँदाखेरि त यो सिमोन कोरीको घरमा प्रभु येशू यसरी भोज खानु जानुभयो। अनि त्यहाँ त एउटा आइमाईमा त्यो अत्तर ल्याएर उहाँको शिरदेखि पैतालासम्म उ गरिदिएर केसले पुछ्थ्यो भन्दा त उहाँलाई साह्रै सुन्दर लाग्छ। र उहाँले सोच्नुहुन्छ, सिमोन कोरीको घरमा मेरोमा त आउनु सक्नुहुन्न उहाँ भनेर चाहिँ उहाँले सोच्नु भएपछि उहाँले त्यो के सोच्नु मात्रै भएको हुन्छ, उहाँले एउटा कानमा कानी खुसीको आवाज सुन्नुहुन्छ, मार्टिन भोलि तिम्रो घरमा म आउँदैछु है भनेर चाहिँ उहाँले सुन्नुहुन्छ। यता उता फर्केर हेर्नुहुन्छ, केही छैन। अनि साँच्चै मेरो कल्पना मात्रै हो कि साँच्चै सुनेको हो कि के हो यो, तर प्रभुै बोल्नु भएको होला भनेर चाहिँ मार्टिनले सोच्छन् र मार्टिन सुत्छन्। रातभरि निद्रा लाग्दैन उहाँलाई। अब प्रभु भोलि आउँछु भन्नुभएको छ, घर कसरी सजावट गर्ने होला भनेर चाहिँ सम्झिनुहुन्छ। बिहानै उठ्नुहुन्छ, नुहाउनुहुन्छ, नयाँ लुगा लगाउनुहुन्छ, त्यहाँबाट सब ठिकठाक पार्नुहुन्छ। अनि उहाँ दोस्रो तलाको त्यो कोठामा उता बाहिरको ढोका, मूल ढोका देखिने ठाउँमा जुत्ता सिलाउँदै त्यो ढोकातिरतर्फ उहाँले हेर्न कोसिस गरिराख्नु भएको हुन्छ। अनि हेर्न कोसिस गरिराखेको बेला 10 बजे प्रभु आउनु भएन। अघि प्रभुले आज ढिलो गर्नुभयो जस्तो लाग्यो। अनि त्यसो गर्नुभयो, त्यसो गर्नुभयो, अझै पनि प्रभु आउनु भएन। उहाँले चिया पकाउनु किचनमा जाउँ कि अब बा प्रभु त्यहाँ आइसक्नुहुन्छ भन्ने जस्तो उहाँलाई लागिरहन्छ। अनि त्यसो गरेर चाहिँ त्यहीँ हेर्दै जुत्ता सिलाउँदै त्यो झ्यालबाट बाहिरको ढोका हेर्दै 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 जाँदाखेरि त अकस्मात त्यहाँ उतापट्टिको घरमा एउटा बुढो मान्छेले त्यो राति एकदम ठुलो हिउँ परेको हुन्छ अनि त्यो हिउँलाई गर्दै गर्दै गरेको बुढो मान्छे त डङ्गै लड्छ बाटोमा। डङ्गै लडे पछाडि त उठ्नु पनि सक्नुहुन्न, थरथर थरथर थर काम्नुहुन्छ। वृद्ध व्यक्ति साबेल एकतिर लड्छ, उहाँ एकतिर लड्नुहुन्छ, त्यस्तो हुन्छ। मार्टिनले हत्ता र पत्ता कुद्दै कुद्दै जानुभयो र उठाएर, ए तेरिका तपाईँलाई त गाह्रो भयो भनेर चाहिँ लिएर आएर माथि धुसा उडाइदिनुहुन्छ अनि 2 कप चिया हत्ता र पत्ता बनाउनुहुन्छ अनि खुवाउनुहुन्छ उहाँलाई। मार्टिनले पनि खाँदै अनि कहाँ काम गर्नुहुन्थ्यो, को हुनुहुन्छ भन्दाखेरि म पहिला सरकारी सेवामा आर्मीमा काम गर्ने हो, त्यतिखेर पैसा रुपियाँहरू उ गरिएन, अब मैले अलिक चाँडै छोडेँ, त्यसले गर्दा पेन्सन पनि पाइनँ, अहिले बुढेसकालमा अलिकति दुःख पाएँ, अहिले यहाँ यसो सरसफाइ गर्ने कामहरू गर्छु भनेर चाहिँ भन्नुहुन्छ उहाँले। भन्दाखेरि मार्टिनले चाहिँ टाइम टाइममा झ्यालबाट बाहिर हेरिरहेको छन्। अनि त्यसो गर्दै गर्दै गर्दाखेरि तपाईँ कोही छैन भन्नुहुन्छ, मेरो कोही पनि छैन भनेर चाहिँ भन्नुहुन्छ उहाँले। र त्यो हुँदा हुँदा त्यो वृद्ध व्यक्तिले उहाँलाई मार्टिनलाई सोध्नुहुन्छ, तपाईँ कोही आज आउने कोही मान्छे पाहुना छन् कि क्या हो भनेर चाहिँ सोद्धाखेरि उहाँले भन्नुहुन्छ, हो एक विशेष पाहुना आउँदै हुनुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ। अनि बुढो मान्छेले म जान्छु, तपाईँको पाहुना पनि आउँदै हुनुहुन्छ, होइन होइन अर्को एक कप चिया पनि खानुहोस् भनेर चाहिँ फेरि अर्को एक कप चिया बनाएर उहाँलाई दिनुहुन्छ। र उहाँ तङ्ग्रिए पछाडि अनि बुढो मान्छे राम्रो भएर उठेर तल जानुहुन्छ। गइसके पछाडि फेरि मार्टिन त्यो झ्यालको छेउमा को खाटमा बसेर जुत्ता सिलाउँदै बाहिर मूल ढोकातिर हेर्दै हेर्दै गरिराख्नु भएको हुन्छ। 12 बज्न लागिसक्यो, अझै पनि प्रभु आउनु भएन। बडो ऊ भयो मार्टिनलाई, प्रभुले आज साह्रै ढिलो गर्नुभयो भन्ने जस्तो लाग्यो। अनि त्यसो गर्दै गर्दै गर्दाखेरि त फेरि एउटा सानो बच्चा बोकेको आइमी मान्छे, सुत्केरी आमा जस्तो, अनि बच्चा आएर उहाँकै घरको तलको उसमा पर्खालमा अडेस लागेर बच्चा बट्याक बट्याक गरेर रोइरहेको छ। आमाले बच्चालाई स्याहार्न कोसिस गरिरहेका छन्, बच्चा मानिरहेको छैन, आमा थरथर कामिरहेको छ, उहाँको लुगामा जताततै पुवाल परेको छ, बाहिर हिउँै हिउँ छ। त्यो प्रकारको अवस्था देखेपछि फेरि मार्टिन तुरुन्तै तल कुद्दै जानुहुन्छ। कुद्दै गएर ल ल ल ल भित्र पस्नुहोस्, तपाईँहरू दुईजना नै यो जाडोले मर्नुहुन्छ भनेर चाहिँ माथि ल्याउनुहुन्छ। माथि ल्याउनु भए पछाडि उहाँले त्यो अलिकति सुप र रोटी चाहिँ पहिला नै बनाउनु भएको हुन्छ, अब खाना खानै पर्यो भनेर। त्यो रोटी र सुप त्यो आमा चाहिँलाई र सानो बच्चालाई खुवाउनुको लागि दिनुहुन्छ। आमा चाहिँ त क्रम क्रम खान्छ, कति दिन खान नपाएको रहेछ, त्यसरी खान्छ र बच्चालाई पनि अनि त्यसरी मिलाएर खुवाइदिन्छन्। अनि त्यति खाइसकेर अलि होसमा आए पछाडि अनि उहाँले सोध्नुहुन्छ, तपाईँ कहाँको हुनुहुन्छ भनेर मार्टिनले सोध्नुहुन्छ। सोद्धाखेरि म फलानु गाउँको हुँ, मेरो श्रीमान आर्मीमा सेवा गर्नुहुन्छ देशको, तर उहाँले चिठी पनि नपठाउनु भएको, यानि पैसा पनि नपठाउनु भएको अहिले 8 महिना जस्तो भयो र यस्तै प्रकारले जिन्दगी चलिरहेको छ। र अब खाना पनि सकियो र घरपट्टिले अब हामीलाई बाहिर निकाल्ला भन्ने डर भयो। र त्यो भएकोले गर्दा मेरै गाउँको ऊ तपाईँको घरदेखि 2 घर उतापट्टि चाहिँ सरसफाइको काम गर्छिन् र तिनले मलाई भनिन्, यहाँ आउनुहोस् म तपाईँलाई काम लगाइदिन्छु भनेर भनेको थिइन् र म बच्चा बोकेर आएँ। तर आज आउँदाखेरि त साहु बाहिर जानुभएको छ अरे र एक हप्ता पछाडि मात्रै आउनुहुन्छ भनेर भन्दाखेरि अब कसरी बाँच्ने होला भन्ने त्यो एकदमै द्वन्द्वमा म त्यहाँ अडेस लागिराखेको थिएँ। तपाईँलाई धेरै धन्यवाद, तपाईँले यो धुसा ओढाइदिनु भयो, खाना दिनुभयो भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यतिखेर मार्टिनले बाहिर यसो प्लिक प्लिक हेरिराखेको हुन्छ, कोही आउनेवाला छन् कि क्या हो भनेर चाहिँ उहाँले सोध्नुहुन्छ। सोद्धाखेरि एकजना विशेष पाहुना आउने होला हुन् भनेर भन्नुहुन्छ। अनि त्यसपछि लु त्यसो भए म जान्छु भनेर चाहिँ त्यो आमाले, बच्चा बोकेको आमाले भन्दाखेरि मार्टिनले ठिकै छ, यो पैसाले तपाईँलाई एक हप्ता जति खाना पुग्छ, यो पैसा लगेर तपाईँले खानुहोस्, बच्चालाई पनि खुवाउनुहोस् भनेर चाहिँ केही पैसा दिएर त्यो धुसा दिएर उहाँले पठाउनुहुन्छ। पठाउनु भएपछि फेरि मार्टिन त्यो उसमै बसेर जुत्ता सिलाउन थाल्नुहुन्छ र लगातार मूल ढोकातिर हेरिराख्नुहुन्छ, प्रभु कतिखेर आइपुग्नु होला भनेर। अनि त्यसो हुँदाहुँदै धेरै घन्टा बितेर जान्छ, प्रभु आउनुहुन्न। अकस्मात त्यहाँ एकजना बुढी मान्छेले चाहिँ यहाँ भारी बोकेको, माथि चाहिँ एउटा टोकरीमा स्याउ बोकेर आएकी हुन्छन्। ठसमस गर्दै खुइ गर्दै उहाँकै अगाडि घर अगाडि चाहिँ बिसाउँछिन्। बिसाए पछाडि त एउटा टोपी मात्रै, टोपीको घेरो मात्रै लगाएको केटो त तुफान कुदेर आएर एउटा स्याउ ठ्याक्कै टिपेर भाग्नु खोजेको हुन्छ। तिनले छ्याप्पै समातिहाल्छिन्। समातेर त डाका भन्दै है पडाङ पुडुङ दुई चार थप्पड लगाउँछिन्। अनि टाउकोमा चाहिँ उसलाई एकदम जगट्याएर यसो यसो गर्न सुरु गर्छ। मार्टिन तुफान माथिबाट कुदेर तल झर्नुहुन्छ। झरेर चाहिँ लु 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 नकुट्नुहोस्, यो यसले खाएको पैसा त्यो स्याउको दाम बरु म तिर्दिन्छु, यसलाई केही नगर्नुहोस् भनेर चाहिँ मार्टिनले त्यो दिदीलाई भन्नुभए पछाडि त्यो दिदी फनक्कै फर्केर, यो बच्चा बिगार्ने चाहिँ लोग्ने मान्छेकै काम हो है, यसलाई त पुलिस बोलाएर चाहिँ धुलाइदिनु पर्ने हो, यसलाई त जेल हाल्नुपर्ने हो, अब यो भोलि पर्सि कत्रो ठुलो डाका बन्छ यो भनेर चाहिँ उहाँ कराउन थाल्दाखेरि होइन होइन, तपाईँले सम्झिनुहोस्, तपाईँहरू मैले जिन्दगीमा कत्रो ठुल्ठुलो पापहरू गरेका छौँ, तर पनि प्रभु येशूले तपाईँ र मेरो पाप क्षमा गर्नुभयो। अब यसले त एउटा स्याउ मात्रै टिपेको हो, सायद यो भोको छ होला, त्यसले गर्दाखेरि यो तरिकाले मान्छे सप्रिँदैन, मान्छे त प्रेमले मात्रै सप्रिन सक्छ। त्यसले गर्दाखेरि म यसको दाम तिर्दिन्छु, यसो नगर्नुहोस् भनेर चाहिँ निकै यसरी बताइसकेपछि त्यो बुढी मान्छे त निकै साम्य भएर ठुलो ठुलो अनुहारमा हेरेर तपाईँ त पास्टरले जस्तो पो कुरा गर्नुहुन्छ त भनेर चाहिँ सोध्छिन्। सोधे पछाडि अनि उहाँले केही प्रभुको विषयमा बताइसके पछाडि अब म जान्छु भनेर भन्छन्। र यो उसमा यो भारी चाहिँ तपाईँको पछाडिको उसमा हालिदिन्छु भनेर चाहिँ मार्टिनले भन्नु हुँदाखेरि त्यो केटा आउँछ, अलि परतिर उभिएको 10-12 वर्षको अघि स्याउ चोर्ने केटा आउँछ र भन्छ औँला जोडेर, म पनि चर्चमा गएको छु, तर मैले साँचो परमेश्वरको प्रेम बुझिसकेको थिइनँ, तर आज यहाँ बाजेबाट मैले बुझेँ, त्यसले गर्दाखेरि म यो खालको चोरी जिन्दगी म अब बिताउन चाहन्न, मलाई क्षमा गर्नुहोस्, अघि म चाहिँ अब असल हुन चाहन्छु भनेर चाहिँ त्यो फुच्चेले पनि भन्छ। र बोजू यही बाटो जाँदै जाने हो तपाईँ भन्दा, अँ यही बाटो जाने, त्यसमा म भारी जहाँसम्म तपाईँ जानुहुन्छ तपाईँको भारी म त्यहाँसम्म पुर्याइदिन्छु, तपाईँ टोकरी मात्रै बोक्नुहोस् भनेर चाहिँ त्यो केटोले भारी बोकेर त्यो बोजूलाई सहायता गर्छ र उनीहरू जान्छ। र उहाँहरूलाई बिदा गराइसके पछाडि मार्टिन घरमाथि चढ्नुहुन्छ। चढेर फेरि त्यहाँ अब जुत्ता सिलाउनको लागि फेरि जुत्ताको त्यो सियोमा ऊ हाल्नको लागि उहाँले कोसिस गर्दा त त्यो सियोको नाथ्रीमा ऊ हाल्नै सक्नुहुन्न। अनि यसो विचार गरेको त अँध्यारो भइसकेछ। अनि उहाँले कुपी जलाउनुहुन्छ र भन्नुहुन्छ, प्रभु तपाईँ त नढाँट्ने परमेश्वर हो, तर तपाईँ आउँछु भन्नुभयो, आउनु भएन, किन यस्तो भयो भनेर अब कुपी जलेपछि उहाँले बाइबल हेरिहाल्नुहुन्थ्यो, बाइबल यसो तान्नुहुन्छ र उहाँले शिर निहुराउनुहुन्छ र प्रभु तपाईँले आउँछु भन्नुभयो, किन आउनु भएन भनेर यसो आँखा मात्रै के बन्द गरेको हुनुहुन्छ। त्यतिखेर बादलहरू आउँछन्, बादलमा त्यो अघि लड्दै गरेको बुढो आउँदछ। त्यो पछाडि त्यो भोकले र जाडोले मर्न बन्न लागेको आमा र त्यो बालकहरू आउँदछन्। अनि त्यो पछाडि त्यो बच्चा स्याउ टिपेर भाग्दै गरेको बच्चा, भाग्दै गरेको ठिटो र त्यो बुढी मान्छे त्यहाँ सरर आउँदछन् र पछाडिबाट उहाँले आवाज सुन्नुहुन्छ, मार्टिन तिमीले मेरो पुस्तकमा पढेनौ, म नाङ्गो हुँदा कोही व्यक्ति नाङ्गो भएर गएको अवस्थामा जब तिमीले एउटा लुगा दिन्छौ त्यो मलाई दिन्छौ, कोही भोको मान्छेलाई केही खानेकुरा दियौ भने त्यो तिमीले मलाई दिएको हुन्छ, र जेलमा तिमीले भेट कसैलाई मेरो नाममा गएको व्यक्तिहरूलाई भेट्न गयो भने त्यो मलाई भेट्न गएको हुन्छ भन्ने के तिमीले बिर्स्यौ? म ती तीन ग्रुप मानिसहरूसँगै नै म तिमी भएकोमा आएको थिएँ, तिमीले मलाई राम्रोसँगले स्वीकार्यौ, राम्रोसँगले स्वागत गर्यौ, तिम्रो इनाम ठुलो छ भनेर चाहिँ त्यो दर्शनमा त्यसरी प्रभुले बताउनुहुन्छ। हालेलुया।
र यो चाहिँ मत्तीको पुस्तक 25 अध्यायको 42 र 43 पदमा लेखिएको छ र यो तपाईहरूले घरैमा पढ्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि जहाँ प्रेम छ त्यहाँ परमेश्वर हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ भन्नेलाई लियो टल्स्टोय दाइले यो प्रकारले बाइबललाई उद्धृत गर्नुभएको छ। र परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूलाई उहाँहरूको दुःखदायी अवस्थामा हामी जे गर्छौँ त्यो परमेश्वरलाई नै गरेको हुँदछ, किनकि परमेश्वर प्रेम हुनुहुँदछ। र हामीलाई बेग्ला बेग्लै उहाँले बोझहरू दिनुहुन्छ। बेग्ला बेग्लै बोझमा हामी बेग्ला बेग्लै अवस्थामा मानिसहरूलाई हामीले सहायता गर्दै गएका हुन्छौँ। र उहाँले जुन जुन प्रकारको बोझबाट हामीले मानिसहरूलाई सहायता गर्दै गरेर गएका हुन्छौँ, प्रभुले हामीलाई स्वर्गमा इनाम राखिदिनु भएको हुन्छ। आमेन। र बाइबलले पहिलो यूहन्नाको पुस्तक 4:12 जहाँ प्रेम छ त्यहाँ परमेश्वर हुनुहुन्छ भनेर बताएको कुराहरू चाहिँ त्यो हो। र पहिलो राजाको पुस्तक 3 अध्यायको 16 देखि 27 पदमा एउटा घटना छ। यो घटनामा चाहिँ प्रेमले सत्य पत्ता लगाइदिन्छ भनेर चाहिँ यो घटनाले त्यो बताएको छ। पहिलो राजाको पुस्तक 3 अध्यायको 16 पददेखि 27 पद, प्रेमले सत्य पत्ता लगाइदिन्छ। यहाँ एउटा मुद्दा परेको छ। दुईजना सुत्केरी आमाहरूले एउटा बच्चालाई ल्याएर सोलोमन राजाको अघि यो बच्चा एउटा आमाले पनि मेरो हो भन्छ, अर्को आमाले पनि मेरो भन्छ। अनि सोलोमन राजाले बडो मूर्ख तरिकाले न्याय गरे जस्तो देखिन्छ, तर बुद्धिमान न्यायको अर्थ लाग्न जान्छ। उहाँले भन्नुहुन्छ कि यो बच्चालाई दुई फ्याक काटेर पार र दुइटै आमालाई एक एकवटा एक एक फ्याक बाँडिदेऊ भनेर चाहिँ भन्नुहुँदाखेरि जुन आमाको बच्चा थियो त्यो आमाले चाहिँ कराएर भन्छन्, त्यो बच्चालाई नमार्नुहोस्, बरु त्यो अर्को आमालाई दिनुहोस्, कमसेकम त्यो बाँच्नु त बाँच्छ भनेर चाहिँ त्यो सत्य बच्चाको आमाले चाहिँ त्यो भन्छन्। तर अर्को आमाले चाहिँ भन्छन् त्यसलाई दुई फ्याँकै पार्नुहोस्, त्यसलाई पनि हुँदैन मलाई पनि हुँदैन भनेर चाहिँ भन्छन्। त्यो पछि सोलोमन राजाले भन्नुहुन्छ, जुन आमाले बचाओस् भनिन् त्यही नै यो बच्चाको साक्षात आमा हो, साखै आमा हो, उसैलाई त्यो बच्चा दियो भनेर चाहिँ भन्नुहुन्छ। र प्रेमले सत्य प्रुभ गरिदिन्छ, प्रमाणित गरिदिन्छ। घटनाक्रम पहिलो राजाको पुस्तक 3 अध्यायको 16 पददेखि 27 पदसम्म म पढ्दै। त्यसपछि दुईजना वेश्याहरू राजाको सामने आएर उभिए। तीमध्ये एकजनाले भनी, हे मेरा प्रभु, यो आइमे र म एउटै घरमा बस्छौँ र त्यहाँ त्यो मसँग हुँदा मैले एकजना बालक जन्माएँ। मेरो बालक जन्मिएको 3 दिनपछि त्यसले पनि बालक जन्माई। त्यहाँ हामी मात्र थियौँ। त्यस घरमा हामी दुई बाहेक अरू कोही थिएन। राति यस आइमाईले आफ्नो छोरालाई थिचेर मारिछे। 20 पद। मध्यरातमा त्यो उठेर म हजुरकी दासी निदाएको बेलामा मेरो छेउबाट मेरो छोरा लगेर आफ्नो काखमा राखिछे र आफ्नो मरेको छोरालाई चाहिँ मेरो काखमा राखिदिछे। 21 पद। भोलिपल्ट बिहानै छोरालाई दुध खुवाउन उठ्दा त मैले मेरो छोरालाई मरेको भेटाएँ, तर मैले त्यसलाई बिहानको उज्यालोमा राम्ररी हेर्दा त त्यो मैले जन्माएको छोरा होइन रहेछ। 22 पद। त्यो अर्को आइमाईले भनी, होइन, जिउँदो चाहिँ मेरै हो, तेरो चाहिँ मरेको हो। तर पहिलेले जिद्दी गरेर भनी, होइन, मरेको चाहिँ तेरो हो, जिउँदो चाहिँ मेरो हो। यसरी तिनीहरू राजाको सामुन्ने बहस गर्न लागे। 23 पद। राजाले भने, यसले भन्छे जिउँदो छोरा मेरो हो, मरेको चाहिँ तेरो हो। अनि अर्कीले भन्छे, होइन, तेरो छोरा चाहिँ मरेको हो, जिउँदो चाहिँ मेरो हो। तब राजाले भने, मलाई एउटा तरवार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निम्ति एउटा तरवार ल्याइदिए। तब तिनले यस्तो हुकुम दिए, त्यस जिउँदो बालकलाई दुई फ्याक पारी काट र आधा एउटीलाई र आधा अर्कीलाई दिदेऊ। तब आफ्नो छोराको मायाले उभिएर भरिएर त्यस जिउँदो बालककी आमाले राजालाई भनी, हे प्रभु, त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। तर अर्कीले भने, न त मैले न त्यसले लैजान पाओस्, त्यसलाई दुई टुक्रा गरी काट्नुहोस्। 27 पद। तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल, त्यसलाई नमार, त्यसकी आमा त्यही हो। त्यो जिउँदो बालक त्यो पहिलो स्त्रीको हो भनेर केबाट पत्ता लाग्यो? केबाट? प्रेमबाट। र प्रेमले सत्य पत्ता लगाइदिन्छ। पहाडको एउटा परिवारमा कसैले एउटा बच्चा चोरेर मुङ्लानतिर गएछ अरे। गएर चाहिँ त्यो बच्चा बिक्री गरिदिएछ। र त्यो बच्चाको आमा बुवाले खोज्दा खोज्दा, रुँदै खोज्दा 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 बच्चा 10-12 वर्षको भइसक्यो, पनि भेटाइएन। तर त्यसरी खोज्दा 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 त एक दिन पत्ता लागेछ, त्यो बच्चा त फलानु ठाउँमा यसरी एउटाको घरमा, बच्चा नभएको घरमा चाहिँ यसरी बिक्री गरेको छ भनेर। अनि बाउ त्यहाँ गएर भन्नुभएछ, यो बच्चा त मेरो हो, म यो कोठीबाट चिन्छु, यहाँ काखी मुनिको एउटा दागबाट चिन्छु, यो बच्चा त मेरो हो, तपाईँको बच्चा होइन भन्दा कहाँ हुन्छ, यो बच्चा हाम्रो हो भनेर चाहिँ दिनु मानेन रहेछ। र त्यो बच्चालाई सोधिएछ, तिम्रो बाउ यो मान्छे हो त भन्दा कहाँ हुनु, मेरो बाउ त तपाईँ हुनुहुन्छ भनेर त्यो घरकै बाउलाई त्यो बच्चाले भनेछ, तिमी जान्छौ? कहाँ जानु म तपाईँ बाउलाई बाउ आमालाई छोडेर भनेर जानु मानेन रहेछ। समय आएछ, त्यो बच्चालाई रगतको क्यान्सर भएछ, त्यो केटालाई रगतको क्यान्सर भएछ। तर यो सक्कली बाउ चाहिँ अब बच्चा त जानु मानेन, बाउै भन्दैन भनेर त्यो गाउँमा कहिलेकाहीँ त्यसरी घुम्दो रहेछन्। अनि ए बाबु, कमसेकम मेरो कुरा सुन न। म सुन्दिनँ, तपाईँ डाका मान्छे होला, तपाईँले त मलाई यसरी लुटेर लानु खोजेको होला भनेर चाहिँ उसले त्यसो भन्दो रहेछ, छेउ पर्ने मान्दैन रहेछ। र त्यसो हुँदा हुँदै यो बच्चालाई क्यान्सर भएछ। क्यान्सर भएपछि त्यो पालेको बाबुआमाले अस्पताल लानुभएछ। अस्पताल लग्दाखेरि ठुलो खर्च निक्लिने परेछ। साथै त्यो बच्चालाई बचाउनको लागि चाहिँ रगत मिल्ने व्यक्तिले पुरा रगत दिँदाखेरि तात्तातै रगत दिएर त्यो मान्छे मरेर यो बच्चा बचाउनु पर्ने अवस्था रहेछ। र त्यो समयमा त्यो व्यक्तिको, पाल्ने व्यक्तिको रगत चेक गर्दाखेरि रगत त मिलेछ। अनि डाक्टरले भन्नेछ, ल एकदम गुड न्युज छ तपाईँलाई, असल समाचार छ, तपाईँको रगत मिल्छ, तपाईँ मरेर बच्चा बचाउनु पर्यो, त्यो केटा बचाउनु पर्यो भने। अह, म कहाँ बचाउन सक्छु, मैले त यसलाई त पालेको, म त कुनै हालतमा बचाउन सक्दिनँ, मरोस् भनेर चाहिँ भन्नेछ। अनि डाक्टर पनि छक्क पर्नु भएछ र त्यो केटालाई घर लिएर आएछन्। आएर एउटा कोठामा राखिएछ। ऊ दिन प्रतिदिन पहेँलो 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 हुँदै गइरहेको रहेछ। तर सक्कली बाउ फेरि त्यो केटाको हालखबर के होला भन्दै यसो त्यसको मन त कतै फर्किँदैन भनेर चाहिँ त्यही गाउँमा घुम्दै आउँदाखेरि त्यो फलानलाई चिन्नुहुन्छ तपाईँहरूले, के छ त्यो केटाको खबर भन्दाखेरि त्यो केटालाई त अहिले क्यान्सर भयो, त्यो केटा त एकदम मर्नु गइराखेको छ, पहेँलो न पहेँलो भएर एउटा कोठामा बसिराखेको छ भनेर चाहिँ सुनेपछि त्यो बाउ आएर त्यहाँबाट त्यो केटालाई निकालेर फेरि हस्पिटल लिएर जानुभएछ। र त्यही डक्टरलाई भेटेर भन्नुभएछ कि साबिक बाउ म हुँ, मेरो रगत चेक गर्नुहोस्, म यो बच्चालाई बचाउन चाहन्छु, यो बच्चालाई जीवन दिएर म बरु मर्नु पऱ्यो भने मर्न चाहन्छु, जति पैसा लागे पनि यो बच्चालाई बचाउँछु भनेर चाहिँ उहाँले भन्दाखेरि अनि डक्टरले यो एउटा कोठामा यो खाटमा बाउलाई सुताउनु भएछ, यो खाटमा त्यो छोरालाई सुताएर त्यो बाउको ऊबाट नसाबाट खुन निकालेर त्यो बच्चालाई यहाँ हालिदिएछ। हालेर चाहिँ अब बच्चा त्यो केटा चाहिँ जीवित हुँदै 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 गयो, अलिकति पहेँलोबाट रातो रातो हराभरा हुँदै हुँदै गयो, उसको पुरा रगत निकालियो र हराभरा हुँदै गयो। यो बाउ चाहिँ बिस्तारै बिस्तारै मर्दै जानुभयो। र मर्दै मर्दै गइरहेको समयमा बाउले त्यो छोरालाई भन्नुभएछ, छोरा, प्रेमले सत्य चिनाउँछ है, तिमीले नक्कली आमा बुवालाई आमा बाउ भनेर तिमी झुक्यौ, तर हेर तिम्रो म साबिक बाउ भन्ने कुरा चाहिँ मेरो प्रेमले तिमीलाई साबित गर्यो। अब म केही मिनटमा मर्दैछु, तर तिमी जिउन गइरहेका छौ। त्यसले गर्दाखेरि प्रेमले चाहिँ सत्य चिनाउँछ, छोरा झुकिनु हुँदैन है, म यति भनेर मर्छु तर तिमीलाई मैले बचाएँ भनेर चाहिँ त्यो बुवाले त्यो छोरालाई भनेर बाउ मर्नु भएछ, छोरा जिएछन्। प्रियहरू, पवित्र बाइबलले यो स्पष्ट गर्छ, प्रेमले सत्यलाई चिनाउँदछ। र आज धरतीमा कथाकथित ईश्वरहरूको नाम छ, उहाँहरूले म पापीलाई नाश गर्न आएँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। तर प्रभु येशूले म पापीलाई बचाउन आएँ भन्नुभयो। किनकि उहाँहरू जसले म पापीलाई नाश गर्न आएँ भनेर चाहिँ भन्न हुनेहरूको यो सृष्टि होइन, उहाँहरूको हृदयमा प्रेम छैन, जे भन्दा पनि हुन्छ। तर जसले सृष्टि गर्नुभएको, जो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ मसीह येशू भएर धरतीमा आउनुहुँदाखेरि त उहाँले भन्नुभयो म पापीलाई बचाउन आएँ भनेर। तपाईँहरूले लुकाको पुस्तक 5 अध्यायको 35 पद पल्टाउन सक्नुहुनेछ। लुकाको पुस्तक 5 अध्यायको 32 पद, म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ भनेर प्रभु येशूले यस खण्डमा यो भन्नुभएको छ भने पहिलो तिमोथीको पुस्तक 1 अध्याय पनि पल्टाउनुहोस्। पहिलो तिमोथीको पुस्तक 1 अध्यायको 15 पदको क खण्ड, यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो। आमेन। कारण उहाँको सृष्टि भएको कारणले गर्दा तपाईँ हामी सबै नै आमाको गर्भदेखि नै पापी मानिसहरू हौँ र उहाँ सृष्टिकर्ता परमेश्वरको हृदयमा प्रेम छ, तपाईँ र म प्रति प्रेम छ। त्यही कारणले गर्दाखेरि यहाँ पवित्र बाइबलमा यो स्पष्ट भनिएको छ कि पापीहरूलाई बचाउनको लागि येशू ख्रीष्ट धरतीमा आउनुभयो र सकली ईश्वर, साँचो परमेश्वर मसीह येशू हुनुहुन्छ भनेर चिन्ने कुराहरूमा यो स्पष्ट छ। उहाँ परमेश्वर मसीह येशू प्रेम हुनुहुन्छ। उहाँको प्रेमबाट नै हामी उहाँलाई साँचो ईश्वर भनेर चिन्दछौँ। हालेलुया। र हामी उहाँको साँचो ईश्वरको छोराछोरीहरू भएको कारणले गर्दा अब बाँकी जिन्दगी हामीले जिउने सिद्धान्त चाहिँ प्रेमको सिद्धान्त राख्नुपर्छ। प्रियहरू, हामीले केही दिन सकेनौँ भने पनि, हामीले कसैलाई केही गर्न सकेनौँ भने पनि हामीले मानिसहरू बिग्रेर नजाउन्, उनीहरू सप्रियुन्, उनीहरूको निर्माण होस्, उनीहरू नाशमा नजाउन् भन्ने भावना हामीमा हुनुपर्छ। त्यो चाहिँ ख्रीष्टको छोराछोरीहरूको स्वभाव हो। प्रभुलाई चिनेकै व्यक्तिलाई पनि दुष्ट आत्माले नराम्रो भावनाहरू ल्याउन सक्छ। मत्तीको पुस्तक 16 अध्यायमा पत्रुसले प्रभु येशूलाई तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वर मान्छेको रूपमा भन्नु बित्तिकै प्रभुले भन्नुभयो, पत्रुस तिमी चाहिँ पत्थर हो, यो पत्थरमा म मेरो मण्डली स्थापना गर्नेछु, नरकको ढोकाहरू यसमा विजय हुन सक्ने छैन भनेर चाहिँ प्रभुले भन्नुभयो। त्यही पछि अलिकति मुनतिर तपाईँले मत्ती 16 अध्याय पढ्नुभयो भने उहाँ क्रुसमा सब धरतीका मानिसहरूको उद्धारको लागि क्रुसमा मर्न जाने कुराहरू गर्नुहुँदाखेरि चाहिँ पत्रुसले भन्नुभयो, तपाईँलाई त्यस्तो त हुँदैन होस्, तपाईँ जानै पर्दैन भनेर त्यसो भन्न थाले। त्यो पछि प्रभुले पत्रुसलाई भन्नुभयो कि ए शैतान दूर भइजा भनेर चाहिँ गाली गर्नुभयो। अब त्यही व्यक्ति एकैछिन अगाडि स्वर्गबाट सुनेर उहाँ ख्रीष्ट हुनुहुन्छ भनेर भन्न सक्यो। त्यही व्यक्ति एकछिन पछाडि शैतानबाट सुनेर उहाँलाई क्रुसमा जानु पर्दैन, जे कुराको लागि उहाँ धरतीमा आउनुभएको छ त्यो कुरा गर्नु पर्दैन भनेर चाहिँ त्यो मानिसले भन्न सक्यो। भने पत्रुसलाई दुष्टात्माको प्रभाव त्यसरी पर्यो भने तपाईँ र मलाई पनि पर्न सक्छ। तर ख्रीष्टको छोराछोरी हामी भए पछाडि हाम्रो जिउने सिद्धान्त चाहिँ निर्माण, प्रेम, अरूहरूको भलाइ, दुश्मन पनि बिग्रेर नजाओस् भन्ने त्यो भावना हुनुपर्छ। शत्रुलाई पनि तिमीहरूले प्रेम गर भनेर चाहिँ प्रभुले हामीलाई सिकाउनु भएको छ। र त्यो प्रकारको मानिसहरूले यो सिद्धान्त लिएर धरतीमा जिए भने धरती बस्नको लागि साह्रै राम्रो ठाउँहरू बन्छ। हालेलुया। धरतीलाई प्रभुले हामी मार्फत चङ्गाई गर्न सक्नुहुन्छ प्रिय। र आउनुहोस् हामी प्रभुमा एकछिन मनन गरौँ।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।